सकेको काम र सबैले काम गर्नु, कसैले चाहिँ हिँड्दै हिँड्दै तानिराख्नु पर्ने, कसैले हिँड्दै हिँडिराख्नु पर्ने म यहाँ सम्पूर्णलाई के भन्छु, हामी सबैले सकेको काम, सकेको काम भन्ने बित्तिकै पाइपै तानेको मात्रै काम हो भन्ने होइन। त्यहाँ गएर हामीले खाने तपाईँको चाहिँ पानीको बोतल, हामीले खाने चाउचाउ खान्छौँ होला, त्यहाँ बिस्कुट पनि खान्छौँ होला खाजाको रूपमा, तिनीहरूको खोलहरू भुइँमा छ भने त्यसलाई चाहिँ नि हामी सर्वप्रथम त जसले प्रयोग गर्छौँ त्यसैले व्यवस्थापन गर्ने हो। यदि त्यस्तो कमजोरी भएछ भने पनि त्यसलाई सङ्कलन गरेर पनि हामी काम गर्न सक्छौँ। त्यो पनि श्रमदान हो। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एकैचोटि अब जान्छौँ, पर तपाईँको चाहिँ दुई तरिकाले जान्छौँ, दुई ठाउँबाट हामी जान्छौँ है। एउटा हामी अस्तिको चाहिँ छोडिराखेको कतरे तलतिरको त्यो घुम्तीमा भएको पाइप तानेर यता ल्याउँछौँ। त्यसका लागि यहाँ अगुवाज्यूले अघि भन्दै हुनुहुन्थ्यो 7 गाडी जति, 7वटा जति बस चाहिँ उता हामी जान्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। म त्यही तपाईँको चाहिँ समूहमा हुन्छु भने अर्को समूह अगुवा साथीहरू त्यही होइन त कुरा। अर्को समूह चाहिँ हाम्रो चाहिँ यता कता जान्छ, त्यहाँ पर मान्छे पठाइसकेको छ होला होइन त, त्यहाँ के अरे त्यो चाहिँ अलि वरतिरबाट यसो मासतिर बस्छ, त्यो मान्छे पठाइसकेको छ नि त हाम्रो, त्यस्तो छ। र हामी सबै एकै ठाउँमा जाँदैनौँ, दुई ठाउँमा जान्छौँ र परतिर जानेहरू चाहिँ बिस्तारै बिस्तारै पाइप तान्दै तान्दै हामी फेरि हाम्रो खाना खाने ठाउँमा हामी आएर त्यहाँ हामी फेरि पुरा भेट हाम्रो चाहिँ त्यहाँ हुनेछ। यहाँहरू सबैजनालाई यो कुरा बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। प्रत्येक गाडीमा अब यहाँ सबैजना तपाईँहरू नियमित रूपमा आउनुभएको छैन, प्रत्येक गाडीमा कोही न कोही अलिक सक्रिय खालको मान्छे बसेको हुन्छ, उसले प्यासेन्जरको संख्या गर्नुपर्छ। 50 जना लगेर गएको बस आउँदा चाहिँ 30 जना लिएर आउनु हुँदैन, बाँकीको त्यो 20 जना चाहिँ हिँड्दै आउने कुरो त भएन। त्यसले गर्दाखेरि जुन बसमा तपाईँ गएको हो त्यही बसमा आउनुपर्छ, जुन गाडीमा तपाईँ गएको हो त्यही गाडीमा आउनुपर्छ। म यहाँहरूलाई एकछिन पर रोकिएर एकछिन सुनिदिनको लागि अनुरोध गर्दछु। अहिले नहिँड्नु होला प्लिज, अहिले नहिँड्नु होला, हिँड्ने बेला भएको छैन। सेफ्टी ब्रिफिङ is होइन mandatory, safety briefing is mandatory. अब हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने बारेमा क्लियर हुनु जरुरी छ। त्यसले गर्दा मैले तपाईँहरूलाई रोकिरहेको छु। र त्यहाँ गइसकेपछि होइन हामीलाई चाहिँ नि प्यास लाग्न सक्छ, खाने पानीको व्यवस्थापन है, बोतलको पानीको व्यवस्थापन, पुराना साथीहरू नियमित रूपमा आउने नियमित श्रमदाता अगुवा साथीहरूलाई म भन्न चाहन्छु, खाने पानीको व्यवस्थापन तपाईँहरूले गरिराखेको हुनुपर्छ त्यहाँ। र हामी जोसँग जान्छौँ उहीसँग, कोही मोटरसाइकलमा गएको होला, मोटरसाइकलमा चाहिँ गयो अनि तल आउँदै चाहिँ मलाई काम पर्यो भने एक्लै आएको त्यो मोटरसाइकल पछाडि चढाएर लगेको मान्छे चाहिँ कसरी आउने त भन्ने चिज पनि छ। त्यसले गर्दाखेरि हामी बसमा हुन्छ बसमा जान्छौँ, हाम्रो चाहिँ चार चक्के बोलेर यता लागेको छ त्यसमा पनि जान्छौँ, कोही मोटरसाइकलमा पनि जान्छौँ। म जस्तो फुर्ती फार्ती त हिँडेर पनि आउँदा हुन्छ, तर त्यो चाहिँ नहोला, केही छैन। जसरी पनि हामी जान्छौँ र जसरी जान्छौँ हामी त्यसरी नै आउँछौँ, जस्तो जान्छौँ त्यस्तै नै आउँछौँ है। धुस्रे फुस्रे र असिन पसिन चाहिँ भाडा आउनुपर्छ, तर चोटपटक लागेको हुनु भएन है। त्यहाँ पुगेर पनि फेरि सेफ्टी ब्रिफिङ हुन्छ है, त्यहाँ पुगेर पनि सेफ्टी ब्रिफिङ हुन्छ। त्यहाँ पुगेर तपाईँको चाहिँ हामीले पाइप तान्ने हो होइन, पाइप तान्दाखेरि पाइप सुल्काइ पठाउने छोडी पठाउने भन्ने हुँदैन यदि ओह्रालोहरू छ भने। त्यहाँ पनि हामीले सावधानीका साथ काम गर्नेछौँ। एकले अर्काको सुरक्षा गर्नुपर्छ। म तपाईँको सुरक्षाको लागि, तपाईँ मेरो सुरक्षाको लागि भने जस्तो किसिमले हामी काम गर्नुपर्छ। र यहाँहरू सम्पूर्णलाई यो उत्साहका साथ देश बनाउनका लागि म पनि केही समय खर्चन सक्छु, म पनि दुई पाइला हिँड्न सक्छु, म पनि केही गर्न सक्छु भन्ने उत्साहले, त्यो चेतनाले उठेर आउनु यो आफैमा एउटा चाहिँ नि होइन ठुलो उदाहरणीय एउटा नमुनाको रूपमा म देख्न चाहिँ नै सकिरहेको छु। हामी सबै खुसीका साथ, हामी सबै एकदम तपाईँको चाहिँ उत्साहका साथ हामी त्यहाँ जानेछौँ, हामीले काम गर्नेछौँ र हामी आउँदाखेरि पनि हामी सँगसँगै आउनुपर्छ भन्ने चाहिँ नै मेरो अनुरोध छ। र सम्पूर्ण बस ड्राइभर साथीहरूलाई पनि म भन्न चाहन्छु, खासै स्पिड तपाईँ चाहिँ नि हाँक्ने बानी भए पनि स्पिड जानुपर्ने आवश्यकता छैन। हामी कहीँ कतै तपाईँको 3-4 जिल्ला पार गरेर जाने होइन, उतै जाने हो है, धरानकै त्यो तल्लो भेगमा जाने। त्यसले गर्दाखेरि बिस्तारै जान्छौँ, सुरक्षित तरिकाले जान्छौँ। सुरक्षा सबैभन्दा पहिलो प्राथमिकता हाम्रो रहेको छ। यहाँहरू सबैजनालाई यो कुरा म चाहिँ नि दर्शाउन चाहन्छु र धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनाको यो उपस्थितिको लागि। अब हामी बिस्तारै बिस्तारै प्रस्थान गर्नेछौँ। ओभरलोड हुनु हुँदैन, गाडी ओभरलोड हुनु हुँदैन। बरु गाडीले पुगेन भने अर्को मगाउने है। गाडी ओभरलोड हुनु भएन, स्पिड हाँक्नु भएन है। जो जुन गाडीमा चढेर गएको हो त्यही गाडीमा चढेर हामी आउँछौँ। अगुवाजीहरूलाई म भन्न चाहन्छु, त्यहाँ कहाँदेखि कता कता जाने हो भन्ने कुरा छुट्याउनु होला। म पल्लो साइडमा जान्छु, वल्लो साइडमा फेरि अब को हुन्छ? त्यहाँ हाम्रो एमकेजी हुन्छ होला। एमकेजी यता हात उठाइदिनु होला, कता हो हाम्रो एमके मनकुमार? पल्लो साइडमा म जान्छु, वल्लो साइडमा यहाँहरू आउनु होला। यहाँहरू सबैजनाको तपाईँको चाहिँ यो साथ सहयोगको लागि हार्दिक धन्यवाद। नमस्कार, जय श्रमदान। ल बिस्तारै प्रस्थान गरौँ। एमकेजी।